पनि आउनु भएको छैन, दादा पनि नआएको कति दिन भइसक्यो।
छोरी, अब बाबा आउनुहुन्छ, बाबाले तिमीलाई लुगा ल्याइदिनुहुन्छ हो। दादा त यसपालि आउँदैन, अनि बाबाले आएपछि लुगा ल्याइदिनुहुन्छ। अनि तिमीलाई पनि दसैँ आउँछ, हाम्रो दसैँमा टिका लाउनु हुँदैन नि त यसपालि छोरी, तैपनि लुगा तिमीलाई किनिदिनुहुन्छ बाबाले, बाबाले लुगा लिएर आउनुहुन्छ। अनि तिमी पनि साथीहरूसँग खेल्न जानु राम्री भएर ल।
ए हो र, बाबा आउँदै हुन्छ, के के ल्याइदिनुहुन्छ होला लुगाहरू के के?
र यस्तै केही समयपछि उहाँको बाबाको आगमन हुन्छ।
के साह्रो गरम हो छोरी, म आएँ त।
बाबा।
हेलो, अनि ठिकै छौ? ठिकै छौ?
ठिकै छु।
के के ल्याइदिएको छु तिमीलाई ल?
हुन्छ।
के के ल्याइदिएको छु तिम्रो लागि ल? हिँड अब जाउँ, हिँड।
ए आउनुभयो तपाईँ? आहा, छोरी रोकिरहेको थिएँ बाबा आउनु भएन भनेर। ल बस्नु।
ल छोरीलाई के के ल्याइदिएको छु ल। ल ल, तिमीलाई पापा ल्याइदिएको छु, नाना ल्याइदिएको छु ल।
ल।
ल यो तिमीलाई लुगा ल्याइदिएको छु। दादा त योपालि आउनु पनि पाएन रहेछ नि। ल यो पापा पनि ल्याइदिएको छु, काजु खानु ल। पापा, यो पापा लानु यो। ल।
आहा कति
आहा, कति राम्रो।
मामुलाई पनि ल्याइदिएको छु त साडी, कस्तो मजाको छ यहाँ हेर। ल मामुलाई पनि
आहा कति राम्रो बा, बहिनीलाई भनेको त मलाई पनि आएछ हौ।
मन पर।
आहा कति राम्रो।
छोरी योपालिको दसैँ यस्तै भयो, के अरे ठुलो बाबा बित्नु भएको छ, राम्रो राम्रो लुगा लाउने हो, अनि राम्रो राम्रो मिठो खाएर यसरी नै दसैँ सेलिब्रेसन गर्नुपर्छ ल।
हुन्छ।
नरिसाउनु, अर्को पालि के अरे अनि हामी टिका लाउँछौँ ल।
अनि कता कता घुम्न जाने, यसपालि यस्तै
ल।
अनि कता कता
छ हो। यसपालि अब हामीले टिको लगाइएन, तैपनि बाबाले नाना ल्याइदिनु भएछ, लुगा ल्याइदिनु भएछ, खानेकुरा ल्याइदिनु भएछ छोरीलाई के के।
हुन्छ।
यसपालि यसरी नै मनाउँ ल छोरी दसैँ,
ल।
ल।
अर्को पालि राम्ररी मनाउनुपर्छ, कता कता घुम्न जानुपर्छ है।
हुन्छ।
हाम्रो नेपाली समाजमा पुर्खैदेखि चलिरहेको नियमै भनौँ या आफ्नो आफन्तमा कोही परिवारको सदस्य गुमाएका छौँ भने उनीहरूको यादमा हामीहरू घरमा पारम्परिक चाडपर्वहरू मनाइरहन सक्दैनौँ, किनभने उनीहरूको कमी, उनीहरूको मायाले हाम्रो मनलाई पिरोलिरहन्छ। त्यसैले यसलाई अनर्थ नसोचिदिनुहोला। धन्यवाद।